Hello and welcome to our YouTube channel Student Academy. यो इन्टिग्रेसनको थर्ड भिडियो हो। यो भिडियोमा हामी ट्रिग्नोमेट्रिक फंक्सनको इन्टिग्रेसन सिक्छौँ।
ट्रिग्नोमेट्रिक फंक्सनको इन्टिग्रेसन गर्दा हामीले कसरी हुन्छ, क्वेसनको डिनोमिनेटरको एक्सप्रेसनलाई साइन स्क्वायर र कस स्क्वायरको फर्ममा लानुपर्छ। साइन स्क्वायर र कस स्क्वायरको फर्ममा लान नसके साइन र कसको फर्ममा लानुपर्छ। अनि त्यसपछि तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्नुपर्छ। यो फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसनमा तपाईहरुले हेर्नुभयो भने डिनोमिनेटर पहिलेदेखि साइन स्क्वायर र कस स्क्वायरको फर्ममा छ, भनेपछि हामीले यसलाई सिधै सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्दै हुन्छ। तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गरौँ। Integration dx upon sec square x a square sine square x plus b square cos square x। हामीले तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गरौँ। अब सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्दाखेरि माथि त कुनै चेन्जेस आउँदैन, तर तलपट्टि चेन्जेस आउँछ। Integration sec square x dx upon sec square एक्सले sine square एक्सलाई multiply गर्नुभयो भने टेन स्क्वायर एक्स हुन्छ, a square tan square x plus sec square एक्सले cos square एक्सलाई multiply गर्नुभयो भने 1 हुन्छ, अनि यहाँतिर बी स्क्वायर मात्रै बाँकी हुन्छ, b square equals to integration sec square x dx upon a tan x whole square। हामीले a square tan square एक्सलाई a tan x whole square लेख्न मिल्छ, plus b square equals to, अब हामीले ए टेन एक्सलाई थिटा लेट गरिदिउँ, let a tan x equals to theta, यसलाई थिटा लेट गरिदिउँ। अनि त्यसपछि दुइटै साइड एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। D theta upon dx equals a त कन्सट्यान्ट हो, यो कन्सट्यान्ट बाहिर आयो, अनि टेन एक्सको डेरिभेटिभ हुन्छ sec square x, sec square x। अब यो इक्वेसनबाट सेक स्क्वायर एक्स डिएक्सलाई सल्भ गरौँ। Sec square x dx equals to d theta upon a, sec square x dx value आउँछ डी थिटा अपन ए। अब यो इन्फर्मेसनलाई यो इन्टिग्रेसनभित्र सब्स्टिट्युट गरौँ, म यहाँ गरिदिन्छु। Equals to integration sec square x dx, sec square x dx भनेको डी थिटा अपन ए हो, डी थिटा अपन ए। अब तपाईँहरूले हेर्नुहोस्, ए टेन एक्स भनेको हामीले कति लेट गरेको छौँ, थिटा। त्यसो भए ए टेन एक्सको ठाउँमा हामीले थिटा लेख्न मिल्छ, theta square plus b square. A constant हो, त्यसैले हामीले यसलाई इन्टिग्रेसनभन्दा बाहिर निकाल्न मिल्छ। 1 upon a integration d theta upon theta square plus b square। अब तपाईँहरूले हेर्नुभयो भने यो dx upon x square plus a स्क्वायरको फर्ममा छ, अनि त्यसको इन्टिग्रेसन हुन्छ 1 अपन ए, यो 1 अपन ए त्यो पहिलेको भयो, इन्टु 1 अपन ए, ए भनेको के हो, ए भनेको यहाँ बी छ, 1 अपन बी भयो, tan inverse x upon a, x भनेको भेरिएबल, भेरिएबल यहाँ थिटा छ, थिटा अपन ए, ए भनेको यहाँ बी छ, b plus integration constant c। अब यसलाई सिम्प्लिफाई गरौँ, 1 upon AB tan inverse theta। अब थिटाको भ्यालु हामीले फिर्ता गर्नु पऱ्यो, थिटाको भ्यालु भनेको यहाँ ए टेन एक्स हो, ए टेन एक्स लेखौँ थिटाको ठाउँमा, a tan x upon b plus integration constant c। यो नै हाम्रो फाइनल एन्सर हुन्छ। सेकेन्ड क्वेसन हेरौँ, integration dx upon sine x plus cos x whole square। तपाईँहरूले यसको डिनोमिनेटर हेर्नुभयो भने पहिलेदेखि साइन र कसको फर्ममा छ। तपाईँहरूलाई मन लाग्यो भने यो होल स्क्वायर खोलेर साइन स्क्वायर र कस स्क्वायरको फर्ममा लगेर पनि गर्न सक्नुहुन्छ, तर त्यसरी गर्नुभयो भने सल्युसन लेन्दी हुन्छ। त्यसैले यसलाई सिधै सेक स्क्वायर एक्सले मल्टिप्लाई गरौँ, इक्वल्स टु इन्टिग्रेसन तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गरौँ, sec square x dx upon sec square x sine x plus cos x whole square equals to integration sec square x dx, माथि जस्ता त्यस्तै लेख्यौँ। अब यसलाई हामीले sec x sine x plus cos x को होल स्क्वायर लेख्न मिल्छ, यसलाई हामीले यस्तो लेख्न मिल्छ। अब सेक एक्सले ब्राकेटभित्र मल्टिप्लाई गरौँ, इन्टिग्रेसन माथि त सेम हुन्छ, sec square x dx upon, अब तपाईँहरूले ब्राकेटभित्र sec x into sine x tan x हुन्छ, tan x Plus sec x into cos x 1 हुन्छ, tan x plus 1 whole square. हाम्रो यो एक्सप्रेसन tan x plus 1 को होल स्क्वायर भयो। अब tan x plus 1 लाई थिटा लेट गरौँ। Let tan x plus 1 equals theta. अब दुइटै साइड x को रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ। D theta upon dx equals, अब tan x को derivative sec square x, sec square x, अनि 1 को त 0 भइहाल्यो, त्यसैले त्यहाँ केही लेख्नै पर्न। अब sec square x dx को लागि सल्भ गरौँ। D theta equals to sec square x dx, sec square x dx को भ्यालु d theta आयो। अब यो इन्फर्मेसनलाई हामीले इन्टिग्रेसनमा सब्स्टिट्युट गरौँ। म यहाँ गरिदिन्छु equals to integration sec square x dx भनेको d theta हो, d theta upon tan x plus 1 भनेको थिटा हो, त्यो भनेको थिटाको स्क्वायर। अब थिटालाई माथि लग्दा के हुन्छ, यो यसको पावरमा माइनस आउँछ, integration theta power minus 2 d theta. अब थिटा पावर माइनस 2 को इन्टिग्रेसन हामीलाई थाहा छ के हुन्छ, थिटाको पावर बढाउनु पर्यो, माइनस 2 प्लस 1 अपन जे पावर आयो त्यसले तलपट्टि डिभाइड गर्नु पर्यो, minus 2 plus 1 plus integration constant c आयो। यो भनेको माइनस 2 प्लस 1 भनेको minus 1, theta power minus 1 upon यहाँ पनि माइनस 1, यो भनेको माइनस 1 अपन थिटा, यहाँ प्लस सी पनि छ, plus c, minus 1 upon theta plus c आयो। अब थिटाको भ्यालु हामीले रिटर्न गर्नु पर्यो, थिटाको भ्यालु भनेको tan x plus 1 हो, इक्वल्स टु माइनस 1 अपन थिटाको ठाउँमा tan x plus 1 plus integration constant c। यो नै हाम्रो फाइनल एन्सर हुन्छ। नेक्स्ट क्वेसन हेरौँ, integration dx upon 4 minus 5 sine square x। अब यो क्वेसनमा हेर्नुहोस्, हामीले कसरी हुन्छ डिनोमिनेटरलाई साइन स्क्वायर र कस स्क्वायरको फर्ममा लानु पर्यो। त्यसको लागि हामीले इन्टिग्रेसन dx, अब हेर्नुहोस् हामीले 4लाई 4 इन्टु 1 लेख्न मिल्छ, अनि हामीसँग एउटा फर्मुला छ sine square x plus cos square x equals to 1 भनेर। त्यसो भए हामीले 4को ठाउँमा 4 sine square x plus cos square x लेख्न मिल्छ, अनि यो माइनस 5 साइन स्क्वायर एक्स भयो। यहाँ हेर्नुहोस्, यो sine square x plus cos square x भनेको 1 हो, अनि 4 इन्टु 1 4 नै हुन्छ। पछि यो एक्सप्रेसन यही एक्सप्रेसन हुन जान्छ, भनेपछि हामीले यसलाई यो लेख्न मिल्छ इन्टिग्रेसन। अब ब्राकेट ओपन गरौँ, dx upon 4 sine square x plus 4 cos square x, bracket open गर्दाखेरि अनि यो minus 5 sine square x, यो 4 sine square x minus 5 sine square x minus sine square x हुन्छ, dx upon 4 cos square x minus sine square x हुन जान्छ। अब हेर्नुहोस् हाम्रो डिनोमिनेटर साइन स्क्वायर र कस स्क्वायरको फर्ममा आयो। त्यसो भए अब हामीले तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्नु पर्यो, तलमाथि सेक स्क्वायर एक्सले मल्टिप्लाई गरौँ, इन्टिग्रेसन dx, अब माथि सेक स्क्वायर एक्सले मल्टिप्लाई अपन तल पनि सेक स्क्वायर एक्सले मल्टिप्लाई गर्नु पर्यो। म यहाँ सिधै डाइरेक्ट गरिदिन्छु। यहाँ हेर्नुहोस्, 4 into cos square x into sec square x हुन्छ, अनि कस स्क्वायर एक्स र सेक स्क्वायर एक्सले 1 हुन्छ, अनि यहाँतिर 4 मात्रै बाँकी हुन्छ, त्यसैले यहाँ मैले सिधै 4 लेखिदिएँ माइनस। अब हेर्नुहोस् sine square x into sec square x, sine square x र सेक स्क्वायर एक्स मल्टिप्लाई गऱ्यो भने टेन स्क्वायर एक्स हुन्छ। त्यसो भए यहाँ मैले टेन स्क्वायर एक्स लेखेँ, टेन स्क्वायर एक्स, यसलाई हामीले सेक स्क्वायर एक्स डिएक्स लेख्न मिल्छ, अपन 4 भनेको 2 को स्क्वायर हो, 2 को होल स्क्वायर माइनस, अनि टेन स्क्वायर एक्सलाई टेन एक्सको होल स्क्वायर लेख्न मिल्छ, टेन एक्सको होल स्क्वायर लेख्न मिल्छ। अब हामीले टेन एक्सलाई थिटा लेट गर्छौँ, let tan x equals theta, दुइटै साइड एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ, d theta upon dx equals to sec square एक्सको sorry tan एक्सको derivative हुन्छ sec square x, sec square x d theta equals to sec square x dx। हेर्नुहोस् सेक स्क्वायर एक्स डिएक्सको भ्यालु है डी थिटा। अब यो सबै इन्फर्मेसनलाई हाम्रो काम हो इन्टिग्रेसनभित्र सब्स्टिट्युट गर्ने। सेक स्क्वायर एक्स डिएक्स हेर्नु, सेक स्क्वायर एक्स डिएक्स भनेको डी थिटा हो, त्यसको ठाउँमा d theta divided by त्यसपछि छ 2 स्क्वायर। अब 2 स्क्वायर त सेम नै भइहाल्यो, 2 square minus tan x, tan x भनेको ठिटा हो, ठिटा स्क्वायर। अब तपाईहरुले हेर्नु भने यो कस्तो फर्ममा छ, d theta upon a square minus x स्क्वायरको फर्ममा छ। अब तपाईहरुले फर्मुला बिर्सिनु भयो भने पनि म यहाँ लेखिदिन्छु, इन्टिग्रेसन डिएक्स अपन, यहाँतिर अलिक नहट्ला, अलिक तल लेख्नुपर्छ, integration dx upon a square minus x स्क्वायरको formula हुन्छ 1 upon 2a log x plus a upon x minus a plus constant c। अब हामीले यो फर्मुला एप्लाई गर्नु पर्यो, equals to integration, sorry 1 upon 2a हो, यो फर्मुला के हो, 1 upon 2a, 1 upon 2 into a। अब यहाँ हेर्नुहोस् ए भनेको के हो, यहाँ हेर्नुहोस् ए को ठाउँमा यहाँ 2 छ भनेपछि यहाँ 2 ले मल्टिप्लाई गर्नु पर्यो, लग, लगको लग, अनि एक्स प्लस ए, एक्स भनेको भेरिएबल, यहाँ हेर्नुहोस् भेरिएबल के हो ठिटा, भनेपछि ठिटा प्लस ए, ए भनेको 2, 2 अपन तलपट्टि theta minus a, theta minus 2 plus integration constant c भयो। अब यसलाई सिम्प्लिफाई मात्रै गर्ने हो, 1 upon 2, 1 upon 2 into 2 त्यो भनेको 1 अपन 4 लग। अब एक्सको ठाउँमा हामीले आफ्नो भ्यालु राख्नु पर्यो, सरी ठिटाको ठाउँमा हामीले भ्यालु सब्स्टिट्युट गर्नु पर्यो, ठिटा भनेको tan x हो, tan x plus 2 upon tan x minus 2 plus constant c, and this is our answer. Next question हेरौँ, integration sin 2x dx upon sin x plus cos x whole square. Integration हामीले के गर्छौँ, हामीले न्युमिनेटरमा प्लस 1 र माइनस 1 गर्छौँ, एकचोटि 1 एड गर्छौँ अनि सब्ट्र्याक्ट गरिदिन्छौँ। Integration sin 2x plus 1 minus 1, यसलाई क्यान्सल गर्नको लागि minus 1 dx upon sin x plus cos x को होल स्क्वायर। हामीले यसलाई यस्तो लेख्न मिल्छ। अब तपाईहरुले नोटिस गर्नुभयो भने यहाँ हेर्नुहोस्, हामीले 1 लाई sin square x plus cos square x लेख्न मिल्छ, अनि sin 2x को फर्मुला हुन्छ 2 sin x into cos x, भनेपछि हामीले sin 2x को ठाउँमा 2 sin x into cos x लेख्न मिल्छ, अनि 1 को ठाउँमा sin square x plus cos square x लेख्न मिल्छ। त्यो भ्यालुहरू सब्स्टिट्युट गरौँ। यहाँ हेर्नुहोस् sin 2x को ठाउँमा 2 sin x cos x cos x plus, अनि 1 को ठाउँमा हामीले sin square x plus cos square x लेख्न मिल्छ, sin square x plus cos square x, अनि यो माइनस 1 लाई जस्ता त्यस्तै छोडिदिउँ, upon sin x plus cos x को होल स्क्वायर dx। यो dx त यतिकै भइहाल्यो, इक्वल्स टु इन्टिग्रेसन। अब हेर्नुहोस् यो कस्तो फर्ममा छ, a square plus 2ab plus b square जस्तो छ हो, अनि यसको फर्मुला हुन्छ a plus b whole square, अनि यसमा a भनेको sin हो, b भनेको cos हो, भनेपछि हामीले यसलाई sin x plus cos x को होल स्क्वायर लेख्न मिल्छ, sin x plus cos x को होल स्क्वायर, अनि यो माइनस 1 लाई जस्ता त्यस्तै छोडिदिउँ, अपन डिनोमिनेटरलाई नि सेम छोडिदिउँ, sin x plus cos x को होल स्क्वायर dx। यहाँ हेर्नुहोस् यो sin square x plus cos square x अनि 2 sin x cos x ले a plus b whole स्क्वायरको formula बनाउँछ, अनि हामीले त्यसलाई sin x plus cos x को होल स्क्वायर लेख्न मिल्छ, त्यो लेखेँ मैले, अनि माइनस 1 लाई यत्तिकै छोडिदिएँ। अब के गर्ने, न्युमिनेटरलाई स्प्लिट गरिदिउँ, इक्वल्स टु इन्टिग्रेसन स्प्लिट गरौँ, यसलाई छुट्टै लेखौँ, sin x plus cos x whole square upon sin x plus cos x whole square dx minus integration dx upon sin x plus cos x whole square, sin x plus cos x को होल स्क्वायर। यसलाई हामीले यस्तो लेखिदिउँ। अब हेर्नुहोस् तल पनि sin square x plus cos square x, sin x plus cos x को होल स्क्वायर, तल पनि sin x plus cos x को होल स्क्वायर, दुइटै क्यान्सल भएर 1 हुन्छ, अनि यो हुन्छ integration 1 dx minus integration dx upon sin x plus cos x को होल स्क्वायर हो। अब यहाँ अटेन, म यसलाई अलिकति यता ठाउँ मिलाएर गरिदिन्छु। अब हेर्नुहोस् इन्टिग्रेसन 1 dx, अब इन्टिग्रेसन 1 को इन्टिग्रेसन त कति हुन्छ, x हुन्छ, एक्स अनि यो माइनसको माइनस। अब तपाईहरुले यो नोटिस गर्नुभयो भने हामीले सेकेन्ड नम्बरमा जुन क्वेसन गरेका थियौँ सेम टु सेम त्यही नै हो। तपाईहरुले हेर्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा हामीले गरेका थियौँ integration dx upon sine x plus cos एक्सको whole square, अनि यसको इन्टिग्रेसन आएको थियो minus 1 upon tan x plus 1 हो, अनि प्लस लास्टमा एउटा इन्टिग्रेसन कन्स्ट्यान्ट सी। यो तपाईहरुले आफै गर्नुस्, हामीले क्वेसन नम्बर 2 मै गरिसकेको छौँ, तपाईहरुले हेर्न सक्नुहुन्छ। इक्वल्स टु, अब यो माइनस र माइनसले प्लस हुन्छ, x plus 1 upon tan x plus 1 अनि integration constant c. This is our final answer.